धेरै हिँड्नुपर्छ अहिले यहाँ त के गाह्रो छ र। हामीहरू त शीतलमा बस्ने, शीतलमा, शीतल भनेको शीतलले सबैले ल्याएर आएको शीतलमा।
शीतलले ल्याएर शीतलमा राख्ने।
यहाँ तलतिर यहाँ के छ केटा, ठिक छ?
हामी चाहिँ आज यो सरस्वती पार्क घुम्न आएको छौँ with students. Here is some guys. Hello guys, how are you?
Sir. Hello sir. Fine sir.
आज हामी कहाँ आएको? हेलो सुबिना,
Yo sir.
हामी कुन स्कुलबाट आएको?
Apex.
एपेक्सबाट। के गर्न आएको? Why are we came here? For educational tour, right?
Sir.
What Nasib sir said last time? Nasib सरले के भन्नुभएको थियो? Okay, here are handsy guys. Aditya and company, are you in line? Okay,
त्यही त।
सबैले गर्ने।
हात धुन उता तिनीहरू के
ए boys, do fast. Oh good. उसले चाहिँ
सर हामीलाई चाहिँ केही योगदानै छैन।
यसलाई कहाँ फाल्ने? वेट, खै उसले त त्यो रुख हो, त्यो खानु हुँदैन।
यहाँ के को
ल अँ खोइ खोइ टिपेको क्लिन।
खानुहुन्न सर? किन खानुहुन्न?
को भाग्ने खोइ? ओके हजुर।
अलिकति अनुकूल छैन हामीलाई, गर्मी छ। धैर्य धारण गरेर हजुरले सुन्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हस् त।
सुनिन्छ? शुभ बिहानी। बहुत पवित्र स्थानमा हामी छौँ। यो पवित्र स्थानको नामैले पनि पवित्रता दिन्छ। अनि हजुरलाई थाहा छ यो ठाउँको नाम? हजुर,
मञ्जुश्री पार्क।
मञ्जुश्री पार्क। यो पार्क होइन है, होइन, उहाँले ठिक गर्नु, किनभने यहाँ गलत लेखाएको छ क्या।
पार्क होइन।
यो मञ्जुश्री पार्क होइन, मञ्जुश्रीको एउटा यसको नाम त मन्दिर पनि होइन, र बुद्ध भगवानको बुद्ध भगवान त सुनेको छ। बुद्ध भगवानले तप गर्नुभयो, ध्यान गर्नुभयो, त्यो बोधिसत्व प्राप्त गर्नुभयो। बोधिसत्वको स्रोत नै मञ्जुश्री हो। अनि यो मञ्जुश्री, अनि यो पार्क भनेको चाहिँ यसलाई अलिकति रमणीय बनाउनलाई पछि बनाएको नाम शब्द हो। यो पछि मञ्जुश्री हो। अब यो मञ्जुश्रीलाई मैले यहाँको किन ल्याएको भने यो मञ्जुश्री नै पहिलोचोटि यहाँ पदार्पण गर्नुभयो र दोलखाको इस्टाब्लिसको भण्डारबाट चाहिँ बुद्ध भगवान्ले आफ्नो ज्ञान प्राप्त गर्नुभयो। अब हामी कति भाग्यमानी रहेछौँ भने उहाँ चाहिँ इन्डियाको पहिला, त्यसपछि चिनमा उताङ चाङ भन्ने ठाउँमा ध्यान गर्नुभयो र उहाँको काम चाहिँ फेरि ठुल्ठुलो पानीको नदी के अरे ताल फुटाएर बस्ती बसाउने भगवान् पनि हुन्छ। र मैले यहाँ अहिले सरहरूलाई एउटा शब्द सोधेँ भने म त्यहाँबाट सुरु गर्न चाहन्छु। सबै नाम छ भने यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू? यो विषयमा कहिले अघि सरले एउटा शब्द प्रयोग गर्नुभयो प्राचीन भनेर। प्राचीन भनेको अर्थ थाहा छ? पुरानो, पुरानो मात्रै होइन, अति पुरानो है। अति एक वर्ष अति एक वर्ष पुरानो पनि पुरानै हुन्छ होइन, तर प्राचीन भनेको अत्यन्त काठमाडौँभन्दा 4000 5000 वर्ष पुरानो हो यो। त्यसैले यसले प्राचीन भन्ने शब्द पनि मैले नै इस्टाब्लिस गर्ने एउटा राखेँ र अहिले सबैले प्राचीन नगरी द्वारका भन्ने चलन छ र मञ्जुश्रीकै कारणले द्वारका प्राचीन भयो र उहाँ यहाँबाट काठमाडौँ जानुभयो। एउटै कुरा नबिर्सनु, मञ्जुश्रीको पहिलो पाइला नेपालमा दोलखामा भएको हो, यहीँ बस्ती बसेको हो।
विषयमा चाहिँ ठुलो अहिले बहस भइरहेको छ र काठमाडौँ यस विषयमा अध्ययन गर्न आउनुहुन्छ। र यो चाहिँ मञ्जुश्रीको ऊ हो। र यहाँ एउटा गल्ती भयो, यो छाना राख्नु हुँदैन थियो। र हाम्रो त्यसैले मैले सरहरूलाई के सिकाउँछु भने सम्पदा, संस्कृति र संस्कार र त्यसपछि अनुशासनमा भर पर्ने कुराहरू सरहरूलाई अहिलेदेखि नै यो विषयमा चाहिँ बाबु नानीहरूलाई सिकाउनु भयो भने उहाँहरूको चाहिँ हाम्रो लागि निधि भयो, सम्पत्ति भयो। र अहिले चाहिँ जम्मै ऱ्याप के के भन्छ नि, तिमीहरू गीत गाउँछ नि, नाच्छ नि होइन, त्यो पनि गर्नुपर्छ, तर त्योभन्दा बढी ज्ञानको कुरा गर्नुपर्छ। र मञ्जुश्रीसँग तपाईँहरू सबैले ध्यान गरेर त्यहाँ चाहिँ मञ्जुश्रीको पाउ छ है। अब हरेकको पाउ हुन्छ, विष्णु भगवानको पाउ हुन्छ, गणेशको पाउ हुन्छ, लक्ष्मीको पाउ हुन्छ, तर उहाँकै पाउ भनेर चाहिँ कसरी थाहा पाउने, त्यो सरहरूलाई मैले विशेष जानकारी दिएँ। जब मञ्जुश्रीको पाउ भनेर थाहा पाउनु पऱ्यो भने त्यहाँ चाहिँ दुईवटा आँखा छ कि छैन? अहिले हेर्नु, दुईवटा आँखा छ र दुईवटा आँखाको कथा अर्कै छ। उहाँलाई के अरे उहाँको ज्ञान नबुझेर उहाँलाई वास्ता नगरेपछि धर्माकर राजासँग मञ्जुश्रीले अलिकति बदला लिनुभयो र त्यसको प्रतीक हो यो। र त्यसैले अहिले योभन्दा बढी मैले अहिले धेरै टाइम लिन चाहन्थेँ, किन धेरै ठाउँमा जान चाहन्थेँ है। र मैले कालिम्पोङमा दिदीबहिनी छ भने केही कसैलाई थाहा छ? दिदीको कालिम्पोङको दिदीको
यहाँ तलको के अरे होइन, त्रिपुरा सुन्दरी
हो हो। अब यो मैले त्रिपुरा सुन्दरी के भन्छु है, कालिम्पोङमा बहिनी हो, त्रिपुरा सुन्दरी दिदी हो।
बहिनी
त्यसैले जहाँ जाँदा पनि प्रतिष्ठा अनुष्ठान गर्दाखेरि कि खाना खाँदाखेरि हामीले खुट्टा खान्छौँ अथवा मुख गर्छौँ, कति सके दाहिने हात नसके देब्रे हात धुएर त्यो अनुशासन हो होइन। त्यसो गरेर त्यसैले घुम्दा पनि अनुशासनपूर्वक घुम्नुपर्छ। पहिला दिदीलाई दर्शन गर्नुपर्छ, त्यसपछि माइली दिदीलाई दर्शन गर्नुपर्छ, त्यसपछि यहाँ अर्को बहिनी छ कुमारी, त्यसको दर्शन गर्नुपर्छ। त्यो चाहिँ तिमीहरू ठुलो गरेर गर्न सक्छौ होइन। अनि भन्दै दोलखाको विषयमा धेरै लामो छ अहिले यहाँ त्यति भन्दै के भने त्यसैले ओम भनेको चाहिँ एउटा यस्तो शब्द हो जो ब्रह्माको मुखबाट पनि निक्लियो, हाम्रो मञ्जुश्रीको मुखबाट पनि निक्लियो। ओम चाहिँ सर्वव्यापी स्वर हो।
फालिदिनुहोस् फालिदिनुहोस्। ए बिन लाइन हेलो।
दोलखा भएको र दोलखाबाट पछि बिस्तारै अपभ्रंश हुँदै दोलखा भएको। यसको अर्थ ढुङ्गै ढुङ्गाको मन्दिर, मूर्ति र सहर, ढुङ्गै ढुङ्गाको। त्यसैले हामीले यहाँ इँटा राखेर काम गर्नुपर्छ। सबै इँटा भनेको राम्रो छ भनेर भन्थ्यो, इँटा होइन ढुङ्गा। त्यसले त्रिपुरा सुन्दरी देखाउँछु। अब यहाँ तपाईँले थाहा पाउनुपर्ने कुरा एउटा डाँडा छ त्यहाँ, त्यो डाँडाको नाम शृङ्गेश्वर ऋषि हो। रामायण थाहा छ? रामायणको राम र लक्ष्मण र सन्तान नजन्मेपछि यहाँ प्रत्यक्ष यहाँ चाहिँ शृङ्गेश्वर ऋषिले उ गर्नुभएको थियो।
हेलो गाइस, आज चाहिँ हामी मञ्जेश्वरी भन्ने ठाउँमा आएको थियौँ। अनि अहिले चाहिँ हामी सबैजना सरर हिँड्दैछौँ। ल हाई गरिदिउँ, हाई गरिदिउँ सबैजना। हेलो, हात त हात ल भाइ, हात ल, हात ल। सबैजना एकदमै खुसी छौँ। अब तल तल बच्चाहरू जाँदैछन्, हामी बिस्तारै बिस्तारै जाँदैछौँ। सबैजना बाई बाई, हेलो। ल निशेष भाइ, ल भाइ हेलो गर्दो है सृजन। पछाडिबाट आउँदैछ रिया, हात ल।
हामी सबजना हिँड्दैछौँ यहाँबाट तल तल जाँदै।
गाइस म चाहिँ लिप बाम लगाउँदैछु।
अनि नगर्ने हाल्ने रे क्या उता फेसबुकमा।
कसले?
अनि अब चाहिँ हामी मञ्जुश्रीको दिदी, ए कालिन्चोकको दिदी भएको कस्तो रनमा।
गाइस मेरो नाम रिया तामाङ है, चिनिराख्नु।
अब चाहिँ हामी यहाँबाट मञ्जुश्रीको दिदी हो कि बहिनी भएको ठाउँमा जाँदैछौँ गाइज। एकदम रमाइलो हुनेछ होइन। अब यहाँबाट गइसकेपछि हामी घुम्नेछौँ, त्यहाँ हिस्ट्री जान्नेछौँ मञ्जुश्रीको दिदीको।
गाइस म चाहिँ स्कुल क्याप्टेन है एपेक्सको। गाइस म चाहिँ एपेक्सको स्कुल क्याप्टेन है।
सबैजना हिँड्दैछौँ।
म चाहिँ एपेक्सको स्कुल क्याप्टेन है। म चाहिँ
खुर्साङ खुर्साङ यता हेरेर बाई। हेलो हेलो, हात हल्लाइदे केटा, हात हल्लाइदे, हात हल्लाइदे, हात हल्लाइदे, हात हल्लाइदे, हात हल्लाइदे,
हाई
हात हल्लाइदे। जीवन छन्, हात हल्लाइदिउँ।
हेलो।
प्राचीन दोलखामा घुमिरहेका छौँ। हाम्रो क्लास 5देखि क्लास 10सम्मको स्टुडेन्टहरू हामी सबैजना टिचरहरू हुनुहुन्छ, हामी सबैजना घुमेका छौँ। हामीले यहाँको प्राचीन कुराहरूलाई चाहिँ सबै स्टडी गर्ने मौका पाएका छौँ, त्यसको लागि धन्यवाद छ।
होइन, डर लाग्यो हो, धेरै धेरै मोबाइल नहेर्नु हो कि। अनि त्यहाँ आँखा अस्पताल छ, तिमीहरूलाई कहीँ पनि जानु पर्ने। हाम्रो पालामा अलिकति बिरामी पनि काठमाडौँ पुग्नु पर्थ्यो, अहिले हामी काठमाडौँ पुग्नु पर्दैन, यहीँबाट हुन्छ।
ऊ हात हल्लाइदिनु न।
आँखाको चाहिँ सबभन्दा ठुलो अस्पताल यहीँ हो र चर्चितमा पनि छ।
Content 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 content.
त्यति याद गर्नु त्यति चाहिँ मैले एउटा एक्स्ट्रा आजको सब्जेक्टमा पनि एउटा extra subject.
Hello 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 hello, हात हल्ला, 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 हाई मात्र, हाई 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 मात्र, हाई मात्र,
बाई बाई।
हात हल्ला, हात हल्ला। दिवस सरकार त छप्रीहरू अलिक एडिट गरेर हालिदिन्छ नि। मनोज दोस्त ल हेलो ल। सर तपाईँलाई कस्तो लागिरह आज यहाँ आएर?
म त भन्दिनँ।
तपाईँलाई आज कस्तो लागिरह सर यहाँ आएर?
रमाइलो।
के के थाहा पाउनुभयो त यहाँबाट?
यहाँ आएर चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ माथिको के अरे सरस्वती पार्क होइन रहेछ, त्यहाँ चाहिँ मञ्जुश्री सुरुमा आएर बसेको ठाउँ रहेछ। त्यो सँगसँगै पछि आएर चाहिँ दोलखा चाहिँ कसरी नाम बस्नु गयो भन्ने थाहा पायो। ढुङ्गै ढुङ्गाको मन्दिर रे,
अरू
अरू
अरू त्यस्तै हो। त्यो चाहिँ ऊ चाहिँ
अहिले हामी कहाँ जाँदैछौँ सर?
अब अहिले हामी तल त्रिपुरा सुन्दरी जाँदैछौँ।
त्रिपुरा सुन्दरी
कालिन्चोक माताको चाहिँ दिदीको घर जाँदैछौँ, दिदीलाई भेट्न।
ल thank you.
हस्। दिदीको रे
चल्दैन।
जिद्दी चाहिँ लास्ट है कुट्न नि यस्तो दह्रो कुट्छ। त्यति हाल्ने मात्र। हेलो
हात हल्लाइदिनु आमा, हात हल्लाइदिनु, हात त्यस्तो
हातलाई हाई गरिदिनु अरे। नमस्कार।
कन्टेन्ट।
बेबी।
ए Hello hello.
Hello guys, welcome back to my new vlog. हो भनेर भन्छ भनेर फोन गरेको।
उसको त जहिले त्यही के त्यही। सर
जय भुवनेश्वरी की।
जीवन सर।
भीमसेन, भीमेश्वर है, यो सबै हो है। त्यो भित्र गएर दर्शन गरेको छ तपाईँहरूले, के देख्नुहुन्छ? शिला हो।
हामीले त भनेको हो, नमानेको।
ल र तिमीहरू फेल खायो है। शिला हो कि शिला भनेको ढुङ्गै हो, तर खानालाई हामी के भन्छौँ भने खाना ल्याऊ भात ल्याऊ भन्नु हुँदैन, प्रसाद भन्छौँ हामीहरू। प्रसाद भनेको भगवान्ले दिएको त्यो प्रसाद हामी खान्छौँ। त्यसैले शिला हो, तर त्यो शिला चाहिँ के हो भने निरञ्जन निराकार। अब पाँच क्लासको भाइ बहिनीलाई चाहिँ अलिकति गाह्रो हुन्छ निरञ्जन निराकार भनेको के हो भनेर। म सरहरूलाई पनि अलिअलि सिकाउँदै जान्छु आफूले जानेको कुरा। निरञ्जन निराकार भनेको कुनै आकार नभएको, त्यसैले यो आकार नभएको निरञ्जन निराकार हो। यसलाई एक शिला तीन अवतार भन्ने चलन थियो। मैले यसलाई एक शिला सहस्र अवतार, सहस्र अवतार भनेको हजारौँ अवतार भनेको। त्यसको अर्थ के भन्दाखेरि यहाँ एउटा शिला छ, त्यो शिलामा विष्णु भगवानको पनि पूजा हुन्छ, भगवती माईको पनि पूजा हुन्छ, भीमसेनको पनि पूजा हुन्छ र रुद्री पनि हुन्छ। अब हेर्नुहोस् त, हरिहर पनि यही, भगवती पनि यही, भीमसेन पनि यही, कसरी सम्भव भयो एउटै देवतामा? अब मैले तपाईँलाई के गरेर इक्जाम्पल दिन्छु भने त्यो निरञ्जन निराकार चाहिँ यहाँ भीमसेन आएपछि, लामो कुरा नगरौँ, अघि श्रृङ्ग ऋषिको उहाँले लिन आउनुभयो। त्यो लिन आउँदाखेरि उहाँले यो पवित्र ठाउँमा बसेर वरदान ध्यान गर्नुभयो र शिवजीको, भगवतीको, हरिको, कृष्णको सम्पूर्णको वरदान प्राप्त गर्नुभयो र उहाँ एक शिला सहस्र अवतारको रूपमा हामीले पुज्छौँ। यस्तो भगवान अन्त कहीँ पनि छैन। र अब तपाईँले अचम्म मान्नुहोला, एउटै ठाउँमा बलि, एउटै ठाउँमा रुद्री, एउटै ठाउँमा विष्णु भगवान, एउटै ठाउँमा भीमसेनको रूपमा कसरी पूजा हुन्छ होला त भन्दाखेरि तपाईँलाई म यहाँबाट देखाउँछु। ऊ त्यो पछाडि एउटा रुखको ऊ देख्नुहुन्छ नि स्तम्भ, त्यो काठको, अहिले भन्नु त मिल्दैन, त्यो स्तम्भ हो। त्यसलाई चुडामणि भन्छौँ, दोलखा भाषामा यसलाई चुर्खाप्सी भन्छौँ। त्यसको अर्थ के हो भने भित्र भगवान थुप्रै हजारौँ भगवानको रूप हुन्छ र जुन भगवानको रूपमा तपाईँ हामीले पूजा गर्छौँ, अरू भगवान सर्लक्क त्यहाँबाट त्यो ठाउँमा गएर विराजमान हुनुहुन्छ र त्यो श्रीयन्त्रमा हुन्छ। त्यसैले तपाईँहरू अनुठा नमान्नुहोस्, प्रश्न गर्नु परेन, किनभने त्यही ठाउँमा भगवान विष्णु, त्यही ठाउँमा शिव कसरी हुन्छ भनेर त्यो विष्णुलाई पूजा गर्दा अरू देवता माथि जान्छ, भीमसेनलाई पूजा गर्दा अरू देवता माथि जान्छ, त्यो चाहिँ याद गर्नुहोस्। त्यसैले यहाँ कसै कसैले तपाईँलाई सोध्ला, तपाईँहरूको मनमा पनि त्यो प्रश्न आउला, एउटै ठाउँमा बलि, एउटै ठाउँमा रुद्री, एउटै ठाउँमा विष्णु भगवान, एउटै ठाउँमा राम, एउटै ठाउँमा कृष्ण, एउटै ठाउँमा बुद्ध, यो कसरी सम्भव भयो भनेर त्यसको लागि यहाँ यत्रो साइन्टिफिक छ। र त्यो मात्रै होइन, त्यसको काम चाहिँ लाइटिङ एरेस्टर भन्छ। बुझ्नुहुन्छ लाइटिङ एरेस्टर भनेको थाहा छ?
आऊ जाउँ।
खतरा।
ल के गरेको थियो?
यो तेस्रो महत्त्वपूर्ण ठाउँमा आइपुग्यौँ। एकचोटि हामी सबभन्दा पहिला कहाँ गएका थियौँ? ओके, त्यसपछि कहाँ गयौँ? भीमसेन हो कि। अब हामी यहाँ आयौँ र यसको विषयमा मैले अलिकति मञ्जुश्रीमा पनि भनिसकेको थिएँ। के भनेको थिएँ मैले? कालिन्चोक माईको दिदी हो, हो कि? ल आयो। कालिन्चोक माईको बहिनी दिदी त्रिपुरा सुन्दरी। त्रिपुरा सुन्दरीको यहाँ त्रिपुरा सुन्दरीको सृष्टि या उत्पत्ति कसरी भयो भनेर अहिले मान्छेले नाना थरीको गलत किंवदन्ती भनेर आफ्नो संस्कृति संस्कार सबै खत्तम गर्दैछन्। र जब संस्कृति बिग्रिन्छ, संस्कार बिग्रिन्छ, संस्कार बिग्रेपछि सभ्यता बिग्रिन्छ, सभ्यता बिग्रेपछि हामी कहीँका पनि हुँदैनौँ। र हाम्रो दोलखा संस्कृतिको अत्यन्त महत्त्वपूर्ण ठाउँ हो, सभ्यताको उद्गम स्थल हो। मैले अघि तिमीहरूले सधैँ पढ्ने गरेको मैले गायत्री मन्त्रको विषयमा भने, गायत्री मन्त्र जस्तो पवित्र मन्त्र, वेदको पहिलो मन्त्र, वाल्मीकिले बनाएको पहिलो मन्त्र र राम र लक्ष्मणलाई सुनाएको पहिलो मन्त्र। हामी हर दिन त्यो मन्त्रको आराधना गर्छौँ, तर कसको आराधना गर्छौँ हामीलाई थाहा छैन। त्यसैले हामीले आराधना गर्दाखेरि ए सर, ए सर, ए सर मात्रै भन्यो भने त्यो सरले कुन चाहिँले बोलाएको त्यो सरलाई थाहा हुँदैन। त्यसैले त्यो अर्थपूर्ण हुनुपर्छ र त्यो उत्पत्ति भएको ठाउँ पनि हाम्रै दोलखा रहेछ। मैले तिमीलाई बताएँ, वाल्मीकिले राम र लक्ष्मणलाई सुनाएको गौरीशङ्करको ठ्याक्कै पछाडि हामी त्यत्रो पवित्र स्थलमा जन्मिएका छौँ र हामीलाई नै थाहा छैन। हामीले गायत्री मन्त्र पढ्नलाई इन्डियामा गएर चार धाम घुम्छौँ। चार धाम घुम्नुभन्दा यही गायत्री मन्त्र गौरीशङ्करलाई हेरेर प्रत्येक बिहान जप गर्यो, बेलुका जप गर्यो भने, हामीले अर्थपूर्ण गर्यौँ भने बिहान सूर्य उदयको बेलामा, किनभने त्यो मन्त्र सूर्यको लागि हो, त्यो मन्त्र शक्तिको लागि हो, त्यो मन्त्र हाम्रो स्वास्थ्यको लागि हो, त्यो मन्त्र हाम्रो जीवनको लागि हो। किनभने सबभन्दा पहिला हामीले पढेको छौँ लक्ष्मी 8 वटा हुन्छ। अब त्यो मैले सोधिरहेन छैन, किनभने त्यो बताएको छैन होला तिमीलाई आठ लक्ष्मीको र सिकाएको छैन, त्यसैले भन्न सकेन। र आज मैले अलिकति भन्छु, सबभन्दा ठुलो स्वास्थ्य लक्ष्मी, त्यसपछि सङ्गत लक्ष्मी, त्यसपछि मात्रै अनि अर्को ऐश्वर्य लक्ष्मी हुन्छ। भनेको मतलब सर्वप्रथम हामीले आफ्नो स्वास्थ्यलाई राम्रो गर्नु पर्यो, स्वास्थ्य लक्ष्मी, त्यसपछि सङ्गत राम्रो गर्नु पर्यो, सङ्गत लक्ष्मी आराधना गर्नुपर्छ। र त्यति भन्दै त्यो आराधना गर्दा पनि उल्टा भयो, अनुष्ठान गर्दा पनि उल्टा भयो, प्रतीक्षणा गर्दा पनि उल्टा भयो भने फल प्राप्ति हुँदैन। त्यसैले जहाँ पनि यो पहिला त्रिपुरा सुन्दरी दर्शन गर्ने, त्यसपछि दिदी बहिनीको दर्शन गर्ने, अनि मौका पऱ्यो भने महाकालको दर्शन गर्ने। हाम्रो यहाँ कुमारी हुनुहुन्छ, त्यसको वर्षमा एकचोटि निक्लिनुहुन्छ र त्यसको दर्शन गरेपछि हाम्रो एउटा अभियान सुरु हुन्छ। र अहिले यो सबैलाई कमर्सियलाइज गरेर त्रिपुरा सुन्दरी जानु पर्दैन, काली के अरे भीमसेन मन्दिर जानु हुँदैन, पहिला कालिन्चोक जानुपर्छ, यहाँ दर्शन गर्नु हुँदैन भनेर जुन किसिमले दिग्भ्रमित गरेको छ, त्यो चाहिँ मैले आज तिमीहरूलाई सुनाउँदै गर्छु र आफ्नो बाबुआमालाई, आफ्नो छरछिमेकीलाई, साथीलाई सुनाउनु मेरो कर्तव्य। अङ्ग्रेजीमा एउटा उखान छ, you can lead the blind the way you can lead the blind, the way you can lead. अन्धालाई हामीले जसरी पनि गाइड गर्न सक्छौँ, तर सही हिसाबले गाइड गर्नुपर्छ। संस्कृति भनेको सानोतिनो कुरा होइन।
सभ्यता भनेको सानोतिनो कुरा होइन। त्यसैले हामी यो स्कुललाई म धन्यवाद दिन्छु, किनभने तिमीहरूलाई संस्कृति, सम्पदा, सभ्यताको विषयमा यहाँसम्म ल्याउनु भयो र मलाई यो मौका दिनुभयो। एपेक्स स्कुललाई म धन्यवाद दिन्छु र तिमीहरू पनि यो कुरालाई मनन गर्न सक्यो भने मैले यो दुई मिनट तिमीहरूलाई बताएको कुरा मेरो पनि जिन्दगीमा चाहिँ प्रगति भयो भनेर मैले ठान्दछु, हो कि। त्यसैले धन्यवाद। र त्रिपुरा सुन्दरी हो एउटा यस्तो भगवती हो जुन भगवतीले लक्ष्मी के अरे आफ्नो बहिनी र त्रिपुरा सुन्दरी र बालकुमारी मिलेर यहाँ ठुल्ठुला असुरहरूको वध गर्नुभयो र असुरहरूको वध गरिसकेपछि हामीलाई एउटा भन्छ, हेर अब तिमीलाई एउटा नयाँ कुरा बनाऊ। सत्ययुगमा पनि मान्छेले दुःख पाए किनभने राक्षसै राक्षस थिए। त्रेतायुगमा पनि अत्यन्त रावण जस्ता राक्षस थिए, होइन। द्वापरमा आइसकेपछि कौरव जस्ता बदमास, के अरे हाम्रो दुर्योधन जस्ताहरू, दुशासन जस्ताहरू जन्मे। तर कलियुग नै एउटा यस्तो युग हो जहाँ राक्षस जन्मेन, जहाँ दानव जन्मेन, जहाँ मानव मात्रै जन्मेको छ। र हामीले यति यो कलियुग सबैले गाली गर्छ, कलियुग स्वर्ण युग हो। हामी त्यो युगमा जन्मेको छौँ जसले हामी स्वयं भगवान हुन सक्छौँ। हामीले भगवान हुनुको लागि ज्ञान प्राप्त गर्न सक्छौँ। ज्ञान प्राप्त गरेपछि तिमीलाई मैले एउटा सानो इक्जाम्पल गरेँ। अघि मञ्जुश्रीमा दुईटा आँखा देख्यौ नि तिमीहरूले, त्यो दुईटा आँखा नभएको पाउ मञ्जुश्रीको हुँदैन। त्यो ज्ञान हो। र सबभन्दा समस्या हाम्रो के छ भने ज्ञानलाई हामीले डाइजेस्ट गरेनौँ, ज्ञानलाई हामीले फ्याँकिदियौँ, त्यसबाट निक्लेको गलत कुराहरू मात्रै हामीले लियौँ। त्यसैले ज्ञान प्राप्त गरेर पनि सहयोग ज्ञान प्राप्त गरेर पनि हामीले चाहिँ प्रयोग गर्न जानेनौँ। त्यसैले हामी अज्ञानी भएका छौँ र यति सजिलो यति राम्रो अवस्थामा जन्मेको छौँ हामीहरू। हामी रियली we are blessed. त्यो हाम्रो त्यति बेला सत्ययुग, त्रेतायुग, द्वापर युगको वरदान हौँ हामीहरू। त्यसैले हामीले साक्षात त्रिपुरा सुन्दरी भेटेका छौँ, यहाँ साक्षात काली मन्दिर भेटेको छौँ, साक्षात कालिन्चोक, कालिन्चोक होइन यो पनि आज म तिमीहरूलाई सिकाउँछु, कालिन्चो हो, त्यो माई हो अघि। त्यो चो भनेको के अर्थ थाहा छ तिमीहरूलाई? त्यो चाहिँ उच्च शिखर हो। चोक भनेको के हो? वरिपरि घर भएको, बिचमा आँगन भएको, त्यो चाहिँ चोक हो। अब त्यो मात्रै सुनेको हुनाले चोक भन्यो, चोक होइन, कालिन्चो हो। र त्रिपुरा सुन्दरीको अर्को एउटा महिमा बताइदिन्छु, यो कोट पनि हो, देवी कोट। मैले अघि सरलाई भनेको थिएँ म चरीकोबाट सुरु गरौँ भनेर। यो दोलखा ऐतिहासिक सांस्कृतिक नगरी हो र यसको यो अत्यन्त पुरानो राज्य हो। त्यो राज्य हुनुको लागि राज्यको राजधानीलाई प्रोटेक्सन गर्नुको लागि दुईटा चिजको जरुरी चाहिन्छ। त्यसको फोर्ट भनेको जहाँ चाहिँ ऊ बस्छ, त्यो के अरे रक्षा गर्ने आर्मी बसेको जस्तै हो कि, त्यसरी बस्ने हो। र यो चारवटा कोटको बिचमा छ। अहिले चरीकोटको हाम्रो महानुभाव पनि हुनुहुन्छ, मैले सोधेँ भने उहाँहरूलाई पनि थाहा नहुन सक्छ। चारवटा कोटले यो दोलखा बजारलाई सुरक्षित गरेको छ। पूर्वमा देवीकोट, पश्चिममा चरीकोट, उत्तरमा डुमकोट, दक्षिणमा फेरकोट। हेर्नुहोस्, त्यसलाई यसरी याद गर्नुहोस्, त्यसलाई तपाईँले अध्ययन गर्नुभयो भने। र अहिले त्रिपुरा सुन्दरी, कालिन्चोक माई र महाङ्काल माई, यो तिनटाको बिचको एउटा सेन्टर जन्मिराखेको छ, त्यो चरीकोट हो। र चरीकोटको इतिहास पनि दोलखाको भन्दा कम छैन। 7000 वर्षको इतिहास दोलखामा छ। दुःख लाग्यो, नवराजजी हुनुहुन्छ कि हुनुहुन्न अहिले, उहाँलाई पनि सुनाइहालौँ। मैले चरीकोटको इतिहास तपाईँले उत्खनन गर्नुहोस्, म एक्लैले दोलखाको इतिहास त उत्खनन गरेँ र मैले यति कुरा बताउन पाएँ। चरीकोटमा तपाईँको नियोलिथिक वेपन्सहरू भेटाएको छ, 7000 वर्ष पुरानो चरीकोट पनि हो। तर चरीकोटको अपभ्रंश गरेर अस्ति एउटा फेसबुकमा राख्यो, चरीलाई एउटा कोट लगाइदिएको, सुन्नु देख्नु भएको छ तपाईँहरूले? चरीलाई कोट लगाएको, नेपालको झन्डा राखेको, त्यो देखाएर चरीकोट भनेर नाम राख्नुभयो। त्यो अत्यन्त दुष्कर्म हो, त्यो त्यस्तो गर्नु हुँदैन। चरीकोट एउटा आफैमा एउटा अत्यन्त सभ्यताको एउटा उद्गम स्थल मध्येको हो त्यो। त्यसैले यति भन्दै चारवटा कोटको बिचमा हामी बसेका छौँ। र योभन्दा मुनि फेरि यहाँ बनारसी छ। यो बनारसीमा सतीदेवीको चिरपतन भएको। मान्छे अचम्म मान्छन्, कहाँको कैलाश कहाँ यहाँ चिरपतन हुन्छ? होइन, किनभने यही गौरीशङ्कर कैलाश हो। यहीँनिर दक्ष प्रजापतिको काठमाडौँको त्यो उसमा भएको, त्यसैले उहाँ घुम्न आउँदाखेरि सबभन्दा पहिला शिरपतन भएको यो बनारसी हो। र यति भन्दै कुरा थुप्रै थुप्रै बाँकी छ गर्नुपर्ने, सम्भव छैन आज। यो तिनवटा बहिनीको विषयमा थाहा भयो भने त तिमीहरूलाई यहाँका सिन्धु र बन्धु भन्ने दुईटा तान्त्रिकले उहाँहरूलाई देखेर जप गरे, अनेक अनुष्ठान गरेर राखिएको भनेको हुनाले यो अहिले हामीले यो त्रिपुरा सुन्दरीलाई हामीले पश्चिममा 9वटा सुन्दरी छन् त्रिपुरा सुन्दरीसँग सम्बन्ध, त्योसँग सम्बन्ध कायम गर्दैछौँ। र हामी शैलपुत्रीमा पुग्यौँ र उग्रतारामा पुग्यौँ। अर्को कार्तिक मङ्सिरमा त्यहाँ भएको 7-8वटा सबैलाई यसमा कनेक्सन गर्ने हामीले अभिभार ल्याएका छौँ। र तिमीहरूलाई पछि यस विषयमा पनि फेरि स्कुलमा आएर सिकाउने छु, त्यसको देखाउने छु, भिडियोहरू देखाउने छु। र नवराजी आउनुभयो, नवराजीले सुन्नुभयो भने सुनिहाल्नुभयो, होइन भने नवराजीसँग चाहिँ एउटा मेरो अनुरोध छ, आज मौका पायो त्रिपुरा सुन्दरी अगाडि त्यत्रो इस्ट्याब्लिस गरेको कोटी होम छ, त्यो पनि बेवारिसै भयो। हामी दोर्खे मात्रै भनेको त चोरीकोटी पनि त्यस्तै लाग्यो, दुःख लाग्यो भन्नलाई भन्नै पऱ्यो। अब तपाईँको जिम्मा हो, त्यो संसारको एउटा तपोभूमि होस्। यति भन्दै म तपाईँहरूलाई आज त्रिपुरा सुन्दरीको पूजा पनि छ, तपाईँले यो सद्बुद्धि आओस् र तपाईँ सधैँ अगाडि बढोस् भन्ने कामना गर्दै तिमीहरूसँग बिदा हुन्छु। ल त भाइहरू, कसले बनाएको होला भन्ने कल्पना गरेको छैन। त्यहाँ चाहिँ बसेका छन्, पढेन नि बच्चीहरूले, पढ नै त्यो के लेखेको छ, एकजनाले पढेर भन्दा बताइदिनु त। व्यक्ति हाम्रो संस्था यो बनाइदिएको स्विस गभर्मेन्टले हो। हेर्नुहोस्, अस्ति पनि एउटा प्रश्न आयो, यो स्विसले बनाएको बनायो त यो वरिपरि पर्खाल कसले किन नलाएको? हामी लाउँदैनौँ, सिकाउनुहोस्, कम्प्लिट गर्नुहोस् भनेर विद्यार्थीलाई सिकाउनुहोस्। यो एउटा साइन लेखेको हो, यसमा रङ लगाउनु पनि यहाँको मान्छेसँग पैसा छैन। हेर्नुहोस्, यो दुःख लागेको कुरा हो। तिमीहरूलाई डोनेसन दिन उहाँले त्यति मद्दत गरेर हामीलाई मद्दत गर्नुभएको छ। र यति भन्दै अब उहाँहरूलाई पनि हामीले आज यहीँबाट मिटिङ गरौँ। र नवराजी खै कता हुनुहुन्छ, एउटा नियम बनाउनुहोस्, जतिजनाले पूजा गर्न आउँछ त्यो सबैले यसको मेन्टेनेन्सको लागि पनि केही राख्नुहोस्। ओके, त्यसरी मद्दत गर्नुहोस् है, त्यसरी त अहिले अभियानै चलाउनुहोस्। र त्यो के अरे अहिले भनेको त्यो माथि
हो, यहीँबाट होइन।
यहाँबाट त्यहाँ छुइन्छ भने मूल बजारबाट यो निक्लिने बाटो छोटकरी छोटो छोटो बाटो हो। यहाँ काँचीवती भन्ने काँचती भन्ने टोल छ। त्यो काँचती भनेको चाहिँ काँची दुधु वती भनेको हाम्रो भीमेश्वरमा दसैँ के अरे रुद्री गर्दाखेरि काँचो दुध चाहिन्छ। इनकेस त्यो दिन चाहिए छैन भने यो धारामा सेतो पानीको धारा आउँछ, त्यसैले लगेर पूजा गर्ने भने काँचीवती दुधु भन्छ होइन। र यसले के देखाउँछ भने कति सिस्टमेटिक तरिकाले दोलखा बजार बनाएको रहेछ। यहाँबाट जाने रुचा छ, बाटो छ, यहाँबाट जाने बाटो छ, यसमा ठुलो बाटो छ यहाँ।
हिलो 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 कहाँबाट हो तपाईँ? अन्त
त्यसरी यसले चाहिँ के देखाउँछ भने यो एन्थ्रोपोलोजीमा भर पर्ने कुरा हो कि यो एन्थ्रोपोलोजीले यो दोलखाको कति ठाउँको जातहरू छ, जुन सम्प्रदाय छ, त्यो विषयमा अध्ययनै भएको छैन।
यहाँ
त्यसै तिम्रो नाम के?
रसिला राउत।
रसिला, रसिला राउत होइन। त्यसैले रसिला, तिमीलाई म एउटा गजबको के सिकाउँछु भने तिमी आफूले प्रोफेसनली जे पढ्न मन लाग्छ पढ। तिम्रो क्वेसन यहाँ दुईवटा क्वेसन आयो, एउटा सुस्पा अनि एउटा राउत होइन।
हजुर
अहिले हामीहरूको नेवारको पनि उद्गम स्थल कहाँ भनेर अध्ययन गर्दैछौँ हामीले हो कि। बाहुनहरूको त उता पूर्व के अरे पश्चिमबाट आएको भनेर चाहिँ भइहाल्यो भने ल यसमा यो चाहिँ मच्छिन्द्रनाथको मन्दिर बन्दैछ यहाँ।
ए उयो पाङ्रा के को हो?
त्यो मच्छिन्द्रनाथको, मच्छिन्द्रनाथको, मच्छिन्द्रनाथ भनेको करुणामय त्यो भगवान् उसको त्यो के अरे यसलाई बर्खाको देउता भन्छ होइन। यो दोलखामा त्यति धेरै चाडपर्व छ, त्यो चाडपर्वको मूल कुरा चाहिँ त्यो कृषिसँग सम्बन्ध छ। र जस्तै पहिला यहाँ हामीले नदी पूजा गर्छौँ, सबभन्दा सुरुमा चाहिँ नदी पूजा गर्छौँ। त्यो नदी पूजा गर्दाखेरि त्यो तल नागदहमा गएर सबैको बिउ बिजन लगेर एउटा टपरामा राखेर त्यसलाई चाहिँ हामीले बगाउँछौँ कि। त्यो बगाउँदाखेरि छिटो बगायो भने पानी छिटो पर्छ, ढिला भयो भने त्यो बेला ढिला हुन्छ।
हजुर
भन्ने चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। र त्यसलाई चाहिँ हामीले हाचा लिचा भनेको छिटो र ढिला हो। त्यसपछि मच्छिन्द्रनाथको पूजा गर्छौँ। मच्छिन्द्रनाथ पनि के हो, ऊ हो, के अरे वर्षाको देवता हो।
हजुरले अघि भन्नुभएको थियो मञ्जुश्रीको खुट्टा पाइला तल दुईटा आँखा छ।
मञ्जुश्री
हजुर, त्यो आँखा चाहिँ कहाँबाट उत्पन्न भयो?
ए त्यसको चाहिँ एउटा प्रतीकात्मक कुरा हुन्छ भने जस्तै राजाहरूको कतै देखाउनु पऱ्यो भने के देखाउँछ? शिरपेच, होइन? शिरपेच त सबै ठाउँ त हुँदैन नि, होइन? त्यसको प्रतीकात्मक हिसाबले त्यसले राख्छ। र मञ्जुश्री यहाँबाट आएको हुनाले त्यो पछि त्यो अध्ययन गर्दाखेरि त्यहाँ आँखाको पनि प्रतिस्थापन भएको हो।
त्यो आँखा चाहिँ कसको हो?
त्यो एउटा राजा, धर्माकर राजा, जसले चाहिँ गाह्रो श्लोकहरूको चाहिँ त्यसको चाहिँ उ गर्ने अर्थ लाउने मान्छे चाहिँ मञ्जुश्री हुनुहुन्थ्यो।
यो बोक्दैन भाइ। सर, ऊ त्यो मन्दिरको नाम के हो?
ए ल, यो भन्दा भन्दै बिर्स्यो, महादेव हो यो, पशुपति हो यो।
पशुपति?
पशुपति महादेवको उनी छ, त्रिशूले छ, त्यहाँ पनि रुद्री हुन्छ।
त्रिशुल।
ल, यही कुरा गर्दा गर्दा मैले रसिला सँगसँगै आएँ, ठिक छ। र त्यो चाहिँ हाम्रो महादेव हो। र यो चाहिँ काठमाडौँभन्दा पनि पुरानो भन्ने पनि छ, तर त्यो त अब हामीले अध्ययन गर्न बाँकी नै छ, होइन?
हजुर,
हामीले अहिले सुरु गर्दैछौँ।
ल क्या ल,
त्यसैले त्यो मञ्जुश्रीलाई कुरा सोध्न आउँदा मञ्जुश्री कहाँ छ भनेर खोज्दै जाँदा मञ्जुश्री देखेर पनि उहाँले मञ्जुश्री नचिनेर अलिकति उहाँलाई इग्नोर गरेको कारणले, मान्छे त हो नि, इग्नोर गर्ने कुरा होइन हो कि भनेर थाहा पाएपछि त त्यो अलिकति अडेर चाहिँ जम्मै गर्नुपर्ने त्यो विषयमा चाहिँ अलिकति कन्फ्युज भएको र उहाँले चाहिँ मञ्जुश्रीलाई नचिनेको बापत मञ्जुश्रीबाट अलिकति उहाँलाई अलिकति खटायो
हल्ला नगरे। तपाईँ नि आउने कि अलि फ्लेममा जानुहोस्।
त्यो उहाँको त्यो भावना पनि हो। तर अब
शिवको मन्दिर अगाडि त्यो साँडे बस्ने चाहिँ के हो?
त्यो नन्दी चाहिँ उहाँको चाहिँ
नन्दी हो, साँडे नभन्नु न।
यस नन्दी हो, उहाँको चाहिँ वाहनहरू गणेशको चुचुन्द्रो, भगवतीको सिंह,
उसको नामै नन्दी।
नन्दी। अब उहाँको त जम्मै नन्दी, भृङ्गी, भूत, प्रेत, पचास, अनि त्यो के भन्छ त्यो खरानी गरेर भस्म, अनि दिगम्बर भनेको एकदम नेकेड भएर बस्ने, अनि त्यो के अरे छालाको ऊ डमरू लगाएर बस्ने, उहाँलाई चाहिँ दिगम्बर पनि भन्ने चलन छ।
नन्दी महाराज भन्ने थाहा छैन।
हामी एकदम ठुलो ऐतिहासिक क्षेत्रमा आइपुगेका छौँ, धार्मिक र ऐतिहासिक क्षेत्रमा।
यो चाहिँ देउराली पानीघाट सडक खण्डमा यस्तो बनाएको छ, जसले गर्दाखेरि चाहिँ गाडी पनि चल्ने अवस्था छैन अहिले। यो वाल लगाउने भनेको कहिले वाल पनि लगाउनु सक्दैन। यहाँ खनेर यहाँ सोलिङ थियो, यस्तो अवस्था छ अहिले। यतिले गर्दाखेरि एउटा बस आउँथ्यो, त्यो बस पनि नआएर बिजोग भएको छ, सबैजना हिँड्नु परेको छ। खै यहाँको ठेकदारहरूले त्यो काम पनि सबै माटो यो रोडमा हालेर यस्तो अवस्था बनाएको छ। यो ठेकदारहरूले कहिले काम गर्ने हो थाहा छैन। यस्तो चाहिँ हालत।
आज हामी यहाँ एपिक स्कुलबाट क्लास 5 देखि क्लास 10 सम्मको विद्यार्थीहरू लिएर एउटा एजुकेसनल टुर, प्राचीन दोलखा चाहिँ के हो, दोलखाको बारेमा बुझ्न चाहिँ हामी आएका थियौँ। र यहाँ यो मञ्जुश्री मन्दिरनेरि जुन सरस्वती पार्क भनेर चिनिन्छ, त्यहाँ चाहिँ अलिअलि फोहोर गराएर छ र क्लास 6 को भाइ बहिनीले चाहिँ यहाँ ऊ टिप्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। त्यतै चाहिँ भएको प्लास्टिकहरू चाहिँ सफा गर्दै हुनुहुन्छ। यसरी गर्दै हामी आज यहाँ आइपुगेका छौँ र उहाँहरूले कति भेटिन्छ, भेटेको ठाउँ ठाउँबाट चाहिँ ऊ टिप्दै हुनुहुन्छ। फोहोर जुन यहाँ फोहोर गरिएको रहेछ। धन्यवाद।